त्यसो छ त welcome to यस्तै रहेछ। र आजको स्टोरी चाहिँ अलिक short and kind of funny, I don't know तपाईँहरू भए यो स्टोरी के गर्नुहुन्थ्यो होइन। एकजना 28 वर्षीय केटीले चाहिँ एउटा कुकुर किन्छ, राइट, एउटा जर्मन गोल्डन रिट्रिभर किन्छ र गोल्डन रिट्रिभरको नाम उसले चार्ली राखेको हुन्छ। र मान्छेहरू कुकुरसँग कति धेरै एट्याच हुन्छ, we all know that, right? एकदमै धेरै एट्याच हुन्छ, कुकुरसँग खेल्ने गर्ने, अब वाकमा जाँदा कुकुरलाई वाक लिएर जाने, खाने बेला कुकुरलाई सँगै खुवाउने, आफू पनि खाने हुन्छ नि। सो आजकल मान्छेहरू चाहिँ कुकुर, बिरालो, pets, any kind of pets, right, एकदमै क्लोजली कनेक्टेड हुन्छ। So she was also very closely connected with her Charlie, right, पेटको नाम चार्ली होइन। र उसँग यो कुकुर भइसकेको 4 वर्ष भइसक्यो अब, राइट। एन्ड उसको प्यारेन्ट्सहरू, उसको एकजना दिदी, सबैजनालाई थाहा छ उसको कुकुरको बारेमा, किनभने फ्यामिली भेटघाट हुने बेला उसले आफ्नो कुकुरलाई पनि सँगै लिएर जाने, फ्यामिलीसँग उ गर्ने। So Charlie has been a very integral part of her life, होइन, जहाँ पनि जाने, लाइक सबै कुरा सँगसँगै गर्ने गर्छ। र नाउ उसको sister who is 29 years old, उसको चाहिँ बिहा हुन्छ र बिहा भइसकेपछि after that they are pregnant, and pregnant भइसकेपछि चाहिँ उसको दिदीको फ्यामिलीहरूले, स्पेसली हस्बेन्ड र उसको दिदीले चाहिँ, दिदी र भिनाजु होइन, दिदी र भिनाजु होइन, भिनाजु, दिदी र भिनाजु ले चाहिँ उनीहरूको छोराको नाम पनि चार्ली हाल्छ। So now the thing is, ठिक छ, अब चार्ली हाल्यो होइन, किनभने उसको अब उसको उता हस्बेन्ड, उसको दिदीको हस्बेन्डको साइडहरूले चाहिँ Charlie is a good name भनेर चार्ली नै नाम हाल्ने भनेर भन्यो, चार्ली हाल्यो। सुरुमा त खासै अब यताको फ्यामिलीले पनि उताको फ्यामिलीले पनि केही पनि सोचेन होइन, कुकुरको नाम पनि चार्ली, उसको नाम पनि चार्ली भनेर खासै केही पनि सोचेन। But then like family get together हुने बेलामा कुकुर पनि सँगै ल्याइन्छ नि त होइन, कुकुरलाई सँगै ल्याउँदाखेरि चार्ली भन्दाखेरि अब बच्चालाई चार्ली, कुकुरलाई चार्ली, र लाइक मान्छेहरूलाई अलिकति ऊ हुन्छ नि त, लाइक हुन्छ नि एनिमलको नाम चार्ली छ, मेरो छोरालाई पनि चार्ली भन्यो भने मान्छेहरूले चाहिँ कस्तो हुन्छ, जोक बनायो, राइट, जोकहरू गर्ने, उडाउने, त्यस्तो भएपछि अफकोर्स आफ्नो प्यारेन्ट्सहरूलाई आफ्नो बच्चाको बारे त्यसरी जोक गरेको, त्यसरी उडाएको मन पर्दैन नि त। अनि सो यो सबै भइसकेपछि चाहिँ काइन्ड अफ लाइक उसको दिदीले चाहिँ उसलाई चाहिँ एक दिन हाम्रो बच्चाको नाम चार्ली हो र त्यो कुकुरको नाम पनि चार्ली हो, so it makes more sense since अब बच्चा हो नि त, अब भइसक्यो भने चाहिँ तिमीले चाहिँ कुकुरको नाम चेन्ज गरिदेऊ भनेर भन्छ। सो बट then 28 वर्षीय केटीको लागि त that dog is everything होइन। अनि उसले चाहिँ उसको दिदीलाई भन्छ, मैले यो कुकुरको नाम चार्ली राखेको 4 वर्ष भइसक्यो होइन, तिमीहरूको बिहा हुनुभन्दा अगाडि यो कुकुर मसँग थियो, तिम्रो बिहा हुनुभन्दा अगाडि यो कुकुरको नाम चार्ली थियो, and you call him Charlie before, हुन्छ नि, पहिला हामी भेट्ने बेला उसलाई चार्ली भनेर बोलाएर हुन्थ्यो। सो जब बच्चा जन्म्यो, बच्चा त पछि जन्म्यो, 4 वर्षपछि बच्चा जन्म्यो हो नि त। सो यो बच्चा जन्मिसकेपछि किन यसको नाम चार्ली हाल्यो त? Like you could have put anything else होइन, यो संसारमा यति धेरै नाम छ, किन कुकुरकै नाम हाल्नु पऱ्यो बच्चाको नाम, right? So but then like उता उसको केटाको फ्यामिलीहरूलाई चाहिँ चार्ली नाम मनपर्ने भएको हुनाले त्यो नाम राख्यो। बट then like मलाई फेयर भएन, दिदी चाहिँ मलाई फेयर भएन, सबैले चाहिँ मेरो छोरालाई चाहिँ घिचायो भन्दा लाइक फन उडायो, यताउता कुरा गर्यो भन्ने खालको कुरा गर्छ। एन्ड दिदीको पार्टबाट नि it's like natural कि हुन्छ नि, आफ्नो छोराको त्यस्तो हुँदाखेरि लाइक अफेन्सिभ हुने र एकदमै नराम्रो फिल हुन्छ नि त। सो अब भनेपछि लाइक अब यहाँनिर अब नाम चेन्ज गर जुन भन्यो, अब यहाँ प्रब्लम चाहिँ के भयो भन्दाखेरि उसलाई अब नाम चेन्ज, अब हामीले अब नेपालीमा सोच्दा, नेपालतिर सोच्दाखेरि त कुकुर त हो नि भन्ने हुन्छ। बट then अब यहाँ अमेरिकामा अब कुकुरको नाम चार्ली हो, सो त्यो कुकुरको नाममा सबै कुरा सबै ठाउँमा रेजिस्टर भएको हुन्छ कुकुर, राइट? सो जस्तो अब डक्टरकोमा चार्ली कुकुर, त्यहाँ त भन्दा एक कुकुर देखाउन आयो भन्दा चार्लीलाई देखाउन आयो, so what's the dog name, Charlie भन्ने खालको कुरा आउँछ नि त। सो डक्टरहरूकोमा, उसको भ्याक्सिनेसन्सहरूमा सबै ठाउँमा चार्ली छ। सो उसलाई पनि प्रब्लम के हो भन्दाखेरि अब यदि कुकुरको नाम चेन्ज गर्यो भने पनि लाइक यति धेरै ठाउँमा चेन्ज गर्नु पऱ्यो नाम, होइन, त्यो आफ्नो ठाउँमा छ।
प्लस अब कुकुरलाई 4 वर्षसम्म चार्ली चार्ली भनेर बोलाइरहेछ भने अब एकैचोटि के भनेर बोलाउने, टम भनेर बोलाउने, त्यो कुकुरले त थाहा नै पाउँदैन टम, हुज टम होइन, कुकुरले टम आएर हुज टम भनेर। Oh my God. So like I don't know, त यदि तपाईँ हुनुभए कसरी रियाक्ट गर्नुहुन्थ्यो यो कुरालाई? Like she was not up to it के, उसलाई चाहिँ हुन्छ नि अब कुकुरको नाम अलरेडी 4 वर्षमा त्यस्तो भइरहेको थियो, अल अफ अ सडन दिदीले बच्चा पायो र बच्चाको नाम चार्ली भयो, सो अब कुकुरको नाम चेन्ज गरिदेऊ भनेर त भएन नि त, right? And that's ridiculous होइन। अब उनीहरूले त पहिल्यै सोच्नु पर्थ्यो, यदि उनीहरूलाई त्यस्तो मन नपर्ने भइदियो भए त बच्चाको नाम टम हाले भए हुन्थ्यो, मार्क हाले भए हुन्थ्यो होइन, एलन मस्क हाले भए हुन्थ्यो, एनिथिङ, राइट? सो अब यो सबै भइसकेपछि चाहिँ अब उनीहरू दिदी र बहिनी बिचमा कुरा एस्केलेट हुन थाल्यो होइन। अब त्यही त हो नि फ्यामिलीमा लाइक एउटा ऊ एउटा ऊ चाहिँ तैँले यस्तो नगर्ने, तैँले उस्तो नगर्ने भन्ने, र स्पेसली केटीहरू, सो अब यो सबै भइसकेर अब फ्यामिली कुरा चाहिँ फ्यामिली फ्यामिलीमा पुग्यो कि अब दिदी बहिनीको अब कुरा नमिलेको त फ्यामिली फ्यामिलीमा पुग्न थाल्यो होइन। फ्यामिली फ्यामिलीमा पुगेपछि चाहिँ लाइक त्यो केटीहरू, केटीको फ्यामिली होइन, केटाको फ्यामिली त यहाँसम्म बोल्ने कुरै आउँदैन। सो केटीको फ्यामिलीले चाहिँ ड्याडले चाहिँ dad was with the sister, small sister होइन, यो यङ्गर सिस्टर बहिनीसँग थियो। किन भन्दाखेरि अब बहिनीले त कुकुर पहिले ल्याएको हो नि त, ड्याड वाज लाइक बहिनी पहिले कुकुर ल्याएको हो भने किन उ नगर्ने, किन यस्तो ऊ भन्ने खालको थियो। अनि आमा चाहिँले चाहिँ अब ठिकै छ, अब छोराको नाम अब मान्छे हो नि त, लाइक अनि आमा वाज मोर लाइक मान्छे हो, मान्छेको नाम हालेको छ, अब कुकुरको नाम उ गरेर पछि बिस्तारै बिस्तारै अब तिमीले उसलाई जे बोलाए पनि टम बोलाए पनि बिस्तारै बिस्तारै उसले त्यो टम सिकिहाल्छ नि भन्ने खालको कुरा थियो। सो र बहिनी चाहिँ is not budging off, like बहिनी चाहिँले चाहिँ के भन्छ, म जे गरे पनि म कुकुरको नाम चेन्ज गर्दै गर्दिनँ, यदि नाम चेन्ज हो भने त्यो बच्चाको नाम चेन्ज गरोस् भन्ने हुन्छ होइन। अनि दिदी चाहिँले पनि कहाँ त्यस्तो भन्ने हुन्छ, कुकुरको नाम चेन्ज गर भन्ने हुन्छ। सो यो स्टोरीमा who are you with होइन? यदि तपाईँहरूमध्ये कसैलाई यस्तो इन्सिडेन्ट भएको छ कि छैन होइन, लाइक कसैको कुकुरको नाम is same as your बच्चाको नाम, and like how did you feel about that? तपाईँलाई कस्तो फिल भयो जब you came to know that तपाईँको बच्चाको नाम इज कुकुरको नाम, अथवा तपाईँको कुकुरको नाम चाहिँ अरू कसै मान्छेको नाममा पनि सेम नाम छ र त्यो मान्छेसँग तपाईँले कुरा गरिराख्नु भएको छ भने चाहिँ how would you feel about that? यो चाहिँ मलाई अलिकति फनी लाग्यो, किन भन्दाखेरि like it's kind little bit stupid at the same time, it's like हुनसक्ने कुरा हो होइन, जिन्दगीमा हुनसक्छ यस्तो कुराहरू। सो अलिकति रमाइलो खालको story, but then it's definitely a very हुन्छ नि एउटा फ्यामिलीमा एउटा टग अफ वार हुने खालको एउटा सिचुएसन छ। So what would you have done if तपाईँको सिस्टरको बच्चाको नाम सेम एज यो तपाईँको कुकुरको नाम? What would you have done, right? Like हुन त अब उनीहरूले पहिल्यै सोच्नु पर्थ्यो। Yes, I think the first most natural response would have been to like दिदी चाहिँको बच्चा त पछि आएको हो र दिदीलाई अलरेडी थाहा थियो नि त कुकुरको नाम पनि चार्ली हो। त्यति बेला खासै ठिकै छ, कुकुर नाम पनि चार्ली, हामी बच्चा पनि चार्ली भनेर बोलाउँछौँ, मतलब भएन। But then like situation arise हुँदै आएपछि बल्ल थाहा हुँदै थाहा हुँदै थाहा हुँदै आयो नि त। सो I don't know, यदि मसँग सो दुइटै केसको कुरा गरौँ है, यदि मसँग कुकुर थियो र मैले कुकुरको नाम अलरेडी 4 वर्षसम्म चार्ली हालिसकेको भए I would not change त्यो कुकुरको नाम, चाहे मेरो बहिनी दिदी जोसुकै होस्। लाइक फर्स्ट थिङ चाहिँ म चाहिँ मेरो बारे सोध्छु क्या, सरी, तर लाइक हुन्छ नि अब they should have thought about that के, फर्स्ट ह्यान्डमै त्यो सोच्नुपर्ने कुरा थियो। र टु the flip side यदि म ठुलो दिदी भएको भए म अरू कुनै नाम हाल्थेँ सिरियसली, लाइक हुन्छ नि अलिक कसैले हालिसकेको नामलाई गएर ए चेन्ज गर्न भन्न चाहिँ I don't think that is fair for little sister है। So I would have thought about somebody else name, Elon Musk हालिदिन्थेँ बच्चाको नाम, कि त केपी ओली हालिदिन्थेँ, you know like यति धेरै सँगसँगै धेरै नाम छ, चार्ली चार्ली नै हाल्नुपर्छ भन्थेन। I'm pretty sure उनीहरूले डिफ्रेन्ट अप्सन्सहरू पनि थियो होला नाम राख्नुको लागि होइन, यो एउटा मात्र नाम यही नाम राख्ने भन्ने मात्र त हुँदैन हुन्छ, I don't know. तर तपाईँले तपाईँको बच्चाको नाम हाल्दाखेरि अप्सन्स थियो कि थिएन हुन्छ नि, यो मेरो बच्चाको नाम यही कृष्ण नै हाल्छु भनेर कृष्ण नै हाल्नुभयो कि like you had like 2-3 different options र आमा बुवा प्यारेन्ट्सहरू बसेर चाहिँ छोराको नाम चाहिँ कृष्ण होइन गणेश हाल्नुपर्छ, गणेश हाल्नु भयो। सो आजको यो यस्तै रहेछ, कस्तो लाग्यो राइट? तपाईँको रियाक्सन्सहरू लेख्नु होला कमेन्टमा।
I hope you like the story. यस्तै नै यस्तै रहेछ स्टोरीहरू लिएर म आउने छु। Until next time, thanks for watching and please do subscribe, like and share. Bye.